यो रोगको रोकथाम, नियन्त्रण र उपचारको कार्यमा संलग्न चिकित्सक, नर्स र प्राविधिक लगायतका स्वास्थ्यकर्मीहरूको सुरक्षाको उचित प्रबन्ध गृह मन्त्रालयले मिलाउने र सो कार्यमा संलग्न स्वास्थ्यकर्मीहरूको कार्यमा बाधा विरोध गर्ने व्यक्तिलाई ड्युटीमा खटिएका सुरक्षाकर्मीको कार्य सम्पादनमा बाधा विरोध गर्नेहरूलाई हुने सरहको प्रचलित कानुन बमोजिम कारवाही गर्ने निर्णय भएको छ। यसले गर्दाखेरि अब छिटपुट रूपमा देखिएका चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी लगायतका जो सेवा प्रवाहमा निरन्तर खटिरहनु भएको छ उहाँहरूको सुरक्षाको लागि र उहाँहरूमाथि केही बाधा विरोधहरू आइपरेमा जो चाहिँ ड्युटीमा खटिएका सुरक्षाकर्मीहरूको लागि व्यवस्था हुन्छ त्यही सरहको चाहिँ सजायको व्यवस्था चाहिँ गरिएको अवस्था छ। यसले पनि हाम्रा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको यो कोभिड-19 रोकथाम र सङ्क्रमणको उपचारमा संलग्न रहन थप मनोबल बढेको हामीलाई लागेको छ। त्यसै गरी अब केही आजको अपडेटहरूमा यो नेपाल भारत मानव विकास मैत्री सङ्घले 300वटा र एनएमबी ग्रुपले 700वटा पिपिई जो हरेक प्रदेशमा 100-100वटाको दरले वितरण गर्नको लागि स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण भएको छ। त्योभन्दा बढी मैले तीनवटा मुख्य अहिले हामीलाई सोधेका प्रश्न र जिज्ञासाहरूमा क्वारेन्टाइनको गुणस्तरको कुरा छ। यो गुणस्तरको लागि हामीले मापदण्ड जुन निर्धारण गरेका छौँ क्वारेन्टाइनको व्यवस्था गर्नको लागि बनेको त्यो मापदण्ड अनुसार सञ्चालन हुनपर्छ र यसको अनुगमनको लागि चाहिँ भइरहेको पनि छ। प्रदेश तथा स्थानीय प्रदेश सरकार तथा स्थानीय तहबाट यो गरिदिनु हुन पनि हामी अनुरोध गर्छौँ। त्यसै गरी अर्को छ, अन्य बिरामीहरूले स्वास्थ्य सेवा लिन दुःख पाएको खबरहरू पनि धेरै आएको छ। हामीलाई सोधेका प्रश्नमा त्यो पनि प्रमुख प्रश्न हो। त्यसमा चाहिँ हामीले गत 3-4 दिनदेखि भन्दै आएका छौँ कि हरेक अस्पतालहरूले जो कोभिड-19 को डेजिग्नेटेड हस्पिटल होस् वा अन्य हस्पिटलहरूले आकस्मिक सेवाका सबै किसिमका सेवाहरू त्यहाँ उपलब्ध हुने सेवाहरू चाहिँ अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। त्यो चाहिँ दिनुहोला र बिरामीहरू एक अस्पतालबाट अर्को अस्पतालमा जाने चाहिँ काम रोकियोस् भनेर हामी स्वास्थ्य मन्त्रालयले आग्रह गरिरहेको छ।